2056-57 पछाडि 2058 पछाडि झापा जिल्लाको माओवादी मुभमेन्टको नेतृत्व नै यो घरले गरेको थियो। भन्दैछु त यो मेरो यो जग्गा बेच्ने भने नि आजको मितिमा 5-7 अरब रुपियाँ आउँथ्यो। मेरो अरू बाहिरको जग्गा बेच्ने भने अरू 5-7 अरब रुपियाँ आउँथ्यो बेच्दाखेरि। यही हो हाम्रो बसाइ यही। अब यहाँ मान्छेहरू माफिया भन्छन्, पुर्ख्यौली हो यो। यो घर अहिले 60 वर्ष पुरानो हो। यहाँ त मैले धेरै दुःख गरेको ठाउँ हो नि। यहाँ मसँग 150-200मा भैँसी थिएँ, मैले पहिला भैँसी पालेको थिएँ। म उयो त्यो त्यहाँ भैँसी दुहुन्थेँ, उ त्यहाँ राखेर चाहिँ नि तपाईँको चाहिँ नि दिदीले दुध बेच्नुहुन्थ्यो नापेर।
नापेर
मैले आफ्ना हातले ट्याक्लीले यी मारवाडीहरूका घर घरमा दुध पुर्याएर म आएको हुँ। होइन, मैले जुन दुःख गरेको छ नि, सायद यहाँका मान्छेहरूले कमैले दुःख गरेका छन् क्या।
दुध बेच्नुहुन्छ तपाईँले आफैले आफैले बोकेर?
मैले दुध बेच्थेँ, बोकेर गर्थेँ। मेरो एउटै इच्छा के भन्दाखेरि मैले भने नि 8 क्लास पढेको हो मैले भन्दाखेरि किन भनिस् भने मैले के भन्न खोजेको भने लङ्गडे पनि हिँड्यो भने भित्तामा पुग्छ, नपढेका मान्छेले पनि गर्न सक्छ। झमक कुमारीले पढिन् त, पढ्नु पऱ्यो, कत्रा कत्रा किताब लेखिन्छ। राति 12 बजी आएर प्याज तलुसमा राखेर तिमीहरू टेररिस्ट, प्रचण्डे केपीका पिसी प्रचण्डे बाबुरामका पिसी लाग्ने, तिमीहरू टेररिस्ट भने। अनि मैले के भने नि, प्रसाद अब तपाईँ अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छेलाई टेररिस्ट भन्नुहुन्छ, आतङ्ककारी भन्नुहुन्छ भने भगवान् कृष्ण कसको लागि लडेको थिए? भगवान् रामचन्द्रले कसको लागि लडेको थिए? यदि भगवान् कृष्ण पनि टेररिस्ट हो भने दुर्गा प्रसाई पनि टेररिस्ट हो। भन्दैछु त यो मेरो यो जग्गा बेच्ने भने नि आजको मितिमा 5-7 अरब रुपियाँ आउँथ्यो। मेरो अरू बाहिरको जग्गा बेच्ने भने अरू 5-7 अरब रुपियाँ आउँथ्यो बेच्दाखेरि।
ठुलो व्यवसाय नेताहरूको पनि।
यही हो हाम्रो बसाइ यही। अब यहाँ मान्छेहरू माफिया भन्छन्, अब माफियाको घर यस्तो छ, अब हस्पिटल बनाइदिएछ, क्यान्सर हस्पिटल बनाइदिएछ, अरू अरू काम छन्, रोजगारी सिर्जना गरिँदैछ, तर बसाइ चाहिँ यही हो।
अनि यो घर के पुर्ख्यौली घर तपाईँको के हो?
यो पुर्ख्यौली हो। यो यसो हेर्दा पनि तपाईँहरूले बुझ्नुपर्ने हो नि त, हेर्नु पुर्ख्यौली हो यो।
हो
यो घर अहिले 60 वर्ष पुरानो हो,
60 वर्ष।
पुरानो।
यो बुवाले बनाउनु भएको।
हजुर,
यो घर भत्काउनलाई मन लागेन कि के हो कि अथवा यो ठिक छ अहिले?
होइन यो घर भत्काउन भन्नाले पनि यो अरू काम गरेर अर्को घर बनाउन भ्याइएन, तर यो घर चाहिँ भत्काइँदैन। एउटा ऐतिहासिक घर हो होइन, त्यसले गर्दा पनि यो घर चाहिँ भत्काइँदैन।
तपाईँ बस्ने चाहिँ कहाँ हो?
मेरो बस्ने यही कोठा हो, यही कोठा।
एकताल देखाउनुहोस् न तपाईँ बस्ने कोठा मिल्छ भने।
ल देखाइदिनु पऱ्यो नि त।
दुर्गा प्रसाईले अहिले हामीलाई चाहिँ उहाँ बस्ने घर, उहाँ बस्ने कोठा हेर्नुहोस्। उहाँलाई जोडेर विभिन्न खालको समाचार आउँछ। हामी चाहिँ उहाँ बस्ने घर र उहाँको कोठा
हाम्रो किचन चाहिँ यो हो। हाम्रो यहाँ बुहारी छ किचनमा, यो बुहारी हो किचनमा। हाम्रो के अरे राधिका चौधरी हो होइन, किचन यही हो।
डाइनिङ बाहिर।
डाइनिङ बाहिर छ रुखको फेदमा होइन। अब मेरा ती बुहारीहरू सुत्ने यस्तो छ।
दुर्गा प्रसाई यहाँ बस्नुहुन्छ। हेर्नुहोस्,
ल यो हाम्रो बैठक कोठा हो, लिभिङ रुम झापाको।
बैठक कोठा,
यो बैठक कोठा।
फ्यान छ।
तर लडिएको छैन, अहिलेसम्म बिजुलीले लडेको छैन।
चढ्नु भएको छैन। लिभिङ स्टाइल चाहिँ एकदमै सामान्य नै देखिन्छ। तर यो घरमा चाहिँ अब केपी ओली प्रचण्ड आउनुभएको छ छैन?
यो घरमा गिरिजाप्रसाद कोइराला पनि आउनु भएको छ, बीपी कोइराला पनि आउनु भएको छ, यहाँ नरहरि आचार्य पनि आउनुभएको छ, केपी ओली पनि आउनुभएको छ, प्रचण्ड पनि आउनुभएको छ, नेत्रविक्रम चन्द पनि आउनुभएको छ, विप्लव यो घरमा।
मानौँ 2056-57 पछाडि 2058 पछाडि झापा जिल्लाको माओवादी मुभमेन्टको नेतृत्व नै यो घरले गरेको थियो
त्यति बेला।
त्यतिखेर।
पछिल्लो समयमा चाहिँ नेकपाका अध्यक्षहरू चाहिँ कति समय पहिला आएका थिएन?
अब अहिले पछिल्लो समय त थुप्रो भयो, आउनुभएको छैन, यहाँ त आउनुभएको छैन।
झापामा तपाईँको घर यतिवटा हो कि अरू पनि छ?
झापामा अब अरू पनि छन्, तर म अरू गेस्ट हाउसहरू छ, मेडिकल कलेजको गेस्ट हाउस छन्, ती चाहिँ राम्रा राम्रा छन्, तर म त्यहाँ बस्दिनँ। बस्ने चाहिँ मेरो यहीँ हो।
किन तपाईँ त्यहाँ नबस्ने?
अनि त्यो गेस्ट हाउस हो, पाहुनाहरू आउँदाखेरि बस्ने ठाउँ। जस्तो अब तपाईँहरू पनि आउनुहुन्छ भने कहिले कहिले फोन गर्नुभयो भनेदेखि दुर्गाजी भनेर भन्नुभयो भने ल किन बिर्ताउन होटलमा पैसा तिर्ने, एक रात गेस्ट हाउसमा बस्नुहुन्छ जानुहुन्छ, त्यो बनाइरहेको छु एउटा।
तपाईँले चाहिँ यहीँ बस्न मजा आउँछ।
होइन, मैले भने नि, मलाई बस्न भन्नाले पनि मैले एक नम्बर कुरो नभ्याएको हो। मेरो अब छोराको बिहा गर्ने बेला भयो, छोरीको बिहा गर्ने बेला भयो, अब यो घरबाट त बिहा हुँदैन नि त, तर बाध्य भयो भने त छोरीको त बिहा त हुनसक्छ, छोरी त अब अर्काको घरमा जान्छ, तर छोराको त बुहारी ल्याएर राख्नु पऱ्यो यहाँ, तब यहाँ त हुँदैन होला अहिलेका त मोडर्न केटाकेटीलाई। त्यसले गर्दाखेरि अब चाहिँ म अलिकति टाइम पाएपछि आउने मङ्सिरदेखि यसो एउटा सानो घर बनाउँ भनेर सोच्दैछु।
यो घरसँग तपाईँको बाल्यकालको क्षणहरू स्मरण गर्नुहोस् न।
यहाँ त मैले धेरै दुःख गरेको ठाउँ हो नि। यहाँ मसँग 150-200मा भैँसी थिएँ, मैले पहिला भैँसी पालेको थिएँ, म उयो त्यो त्यहाँ भैँसी दुहुन्थेँ, ऊ त्यहाँ राखेर चाहिँ नि तपाईँको चाहिँ नि दिदीले दुध बेच्नुहुन्थ्यो नापेर।
नापेर
मैले आफ्ना हातले ट्याक्लीले यी मारवाडीहरूका घर घरमा दुध पुर्याएर म आएको हुँ। होइन, मैले जुन दुःख गरेको छ नि, सायद यहाँका मान्छेहरूले कमैले दुःख गरेका छन् क्या।
दुध बेच्नुहुन्छ तपाईँले आफैले आफैले बोकेर?
मैले दुध बेच्थेँ, बोकेर गर्थेँ। मेरो एउटै इच्छा के भन्दाखेरि मैले भने नि 8 क्लास पढेको हो मैले भन्दाखेरि किन भनिस् भने मैले के भन्न खोजेको भने लङ्गडे पनि हिँड्यो भने भित्तामा पुग्छ, नपढेका मान्छेले पनि गर्न सक्छ। झमक कुमारीले पढिन् त, पढ्नु पऱ्यो, कत्रा कत्रा किताब लेखिन् त, नपढेका मान्छेले पनि गर्न सक्छ। मेरो पनि एउटा चाहना के हो भनेदेखि एउटा युनिभर्सिटी बनाएर नि, पत्रकार मित्रहरूलाई भन्छु, एउटा युनिभर्सिटी बनाएर कमसेकम पनि अरू कामहरू गरेर 2 लाख मान्छेलाई रोजगार दिएर 8 क्लास पढेको दुर्गा प्रसाईले युनिभर्सिटी बनाएर मरे भनेर लेख्ने इच्छा हो क्या। पैसा कमाएर लाने इच्छा होइन। मलाई पैसा लिएर कहीँ पनि जानु छैन। अब म 20 वर्ष बाँच्छु होला, त्यहाँभन्दा कति बाँच्छु, 50 वर्षको भइहाल्यो होइन। यो सबै सम्पत्ति यो नेपाल आमालाई नै छोडेर जाने हो, यही भूमिलाई छोडेर जाने हो। म भूमिपुत्र हुँ, मैले बुझेको त्यति हो, यो धरतीपुत्र हो, त्यति हो मैले बुझेको। सत्य भनेको मृत्यु हो, यो अरू सबै खल्लीबल्ली सबै झुट्टा कुरा हो। मसँग म जुन दिन जन्मेँ त्यो दिन मसँग मृत्यु आएको छ, त्यो मसँग चाहिँ त्यसले मलाई लिएर जान्छ, मैले बुझेको त्यो। त्यस कारणले गर्दाखेरि ममा लोभ छैन, मलाई डर छैन।
तपाईँ माओवादी चाहिँ कसरी बन्नुभयो दुर्गाजी?
होइन, माओवादी त कस्तो छ भनेदेखि तपाईँको अब यस्तो छ है, माओवादीको पनि उल्था हुन्छ। हामीलाई थुन्या बेलामा कर्नेलले एकपल्ट के भन्यो भने राति 12 बजी आएर प्यास्तोल उसमा राखेर तिमीहरू टेररिस्ट, प्रचण्डे केपीका पिसी प्रचण्डे बाबुरामका पिसी लाग्ने, तिमीहरू टेररिस्ट भने। अनि मैले के भने नि, सरसाब अब तपाईँ अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छेलाई टेररिस्ट भन्नुहुन्छ, आतङ्ककारी भन्नुहुन्छ भने भगवान् कृष्ण कसको लागि लडेका थिए? भगवान् रामचन्द्रले कसको लागि लडेका थिए? यदि भगवान् कृष्ण पनि टेररिस्ट हो भने दुर्गा प्रसाई पनि टेररिस्ट हो। अन्याय र अत्याचारको विरुद्ध लडेको मान्छे हौँ हामी माओवादी भएको होइनौँ। त्यतिखेर एउटा निरङ्कुश साथ होइन उसको लागि लडेका थियौँ, निरङ्कुश राजतन्त्रको लागि लडेका थियौँ। अब अहिले त्यसैको बलमा त गणतन्त्र आयो नि त, त्यसको लागि लडेको हौँ, माओवादी भएको होइन, त्यसको लागि लडेको हौँ खास गरेर भन्नुपर्छ भने।
अब अन्तिममा तपाईँ यति धेरै धारा प्रवाह पनि यो तार्किक पनि हुनुहुन्छ होइन, पोलिटिक्समा आएर अब नीति नियम बनाउने तहमा पुग्ला भन्ने चाहिँ तपाईँलाई त्यस्तो छैन सोच?
होइन। अब त्यो त यस्तो हुँदो रहेछ। अब अहिले म मेन मेरो फोकस भनेको यो सुदूरपूर्वको विकास हो। कमसेकम एउटा मेडिकल कलेज, एउटा क्यान्सर हस्पिटल, एउटा एक दुईवटा होटेल, एउटा पर्यटन गर्न पाएर दुई चारवटा काम गरिदिन पायो भने कमसेकम मान्छेले रोजगारी पाइसकेपछि अनि त्यो एउटा मेरो प्लेटफर्म बन्छ। म प्लेटफर्म बनिसकेपछि मलाई त्यहाँ जानुपर्ने होइन, अनैतिक काम गर्नुपर्ने बाध्यता हुँदैन।
कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि म अब 5 वर्ष चाहिँ म यहीँ काममा जान्छु। 5 वर्ष पछाडि भनेको म 55 वर्ष पछाडि चाहिँ मेरो पनि इच्छा के छ भने अब रहेको रिटायर लाइफ चाहिँ कमसेकम तन मन वचनले होइन यो देशलाई, अहिले चाहिँ मैले एउटा कुनै ठाउँलाई मात्रै दिएको छु, तर समग्र देशलाई, किन मेरो बल बुद्धि विवेक यो देशको लागि काम भयो भने, जस्तो यो ठाउँमा यदि विकास भयो भनेदेखि त कमसेकम यो बुद्धिले अरू भए पनि एउटा इँटा भए पनि थप्छ कि भन्ने मैले आश गरेको छु। त्यति हो मेरो कुरा।